बनाउँदै हुनुहुन्छ हाम्रा मित्रजनहरूले। यस्तो छ है त जेष्ठ नागरिक पार्कमा ट्विन्स घर, जुम्ल्या घर होइन भेना? यो जुम्ल्या घर अरे होइन? हो, हाम्रो भेना त बोल्नै बोल्दैन अरे।
हजुर, जम्ल्या घर।
जम्ल्या घर अरे होइन? ल यस्तो राम्रो। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. प्रत्येक दिनको अपडेट हेर्दै हुनुहुन्छ। श्रम संस्कृति पार्क, जेष्ठ नागरिक पार्कमा आज पनि यहाँ उपस्थित भइसकेका छु। के के हुँदैछ त काम भन्ने कुरो जानकारी दिनको लागि। विशेष आज श्रमदान पनि छैन र निर्माण टोली पनि हुनुहुन्न, ग्रिलका हाम्रा साथीहरू मात्रै हुनुहुन्छ। आज सबैको छुट्टी। यो चाहिँ विशेष फर्मा रोजन आर्ट्सबाट आएको हो। यो खतरा यहाँनिर गमला भित्र चाहिँ डिजाइनेबल छ, यसलाई ठ्याक्कै निकाल्यो भने जस्ट यो गमलाको स्वरूपै आउनेछ। यसरी काम हुँदैछ। उता ग्रिलका साथीहरूसँग म केही रमाइलो गफगाफ गर्नेछु र यतापट्टि हेर्नुहोला तपाईँहरू, यो रेलिङ यता बस्ने सिट हुन्छ। यहाँ तल एउटा हटै बनिँदैछ, यहाँनिर रेस्ट होइन गर्ने ठाउँ बनिँदैछ। र यतापट्टि यो ठाउँमा शौचालय, यो ठाउँमा सरी यो ठाउँमा चाहिँ शौचालय हुनेछ भन्ने कुरो जानकारी दिनुभएको छ। यो ढुङ्गा यता यो रेलिङ यो ठाउँमा आएर ब्रेक भएको छ र फेरि तल काम हुँदैछ है। यता एउटा ढुङ्गाको चियर, यता हेर्नु होला रडहरू यसरी आइसकेको छ, काम हुँदैछ एकदम तीव्र गतिमा। यो तलैबाट वाल उठाउनु पर्ने हुन्छ। ल यस्तो छ है त जेष्ठ नागरिक पार्कको पछिल्लो समयको अवस्था। प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु र आज पनि यहाँनिर अपडेटको लागि यो जेष्ठ नागरिक पार्कमा आइपुगेको छु र अपडेट दिइ नै रहेको छु। यो ठाउँ यो भित्ताबाट अझै पनि हेर्नुहोला पानी निकै मजाले नै बगिरहेछ भनेपछि पक्कै पनि यो चाहिँ हिउँदोमा पनि सुक्दैन सानो चाहिँ भन्ने कुरो छ र हेर्नेछौँ र यो ठाउँमा के कस्ता हुनेछ भनेर पुरै तपाईँहरूलाई जानकारी दिनेछु। मेरो च्यानल तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला जति सक्दो। र अर्को कुरो के छ भनेदेखिले मेरो our Dharan online media YouTube channel त छँदैछ, साथसाथै राज लिम्बू मिनी ब्लग फेसबुकमा गएर सर्च गर्नुभयो भने पक्कै पनि मलाई भेट्न सक्नुहुनेछ। त्यहाँ पनि फलो गरिदिनु होला है, फेसबुकमा पनि माया गरिदिनु होला। त्यहाँ पनि प्रत्येक दिनको अपडेटहरू गरि नै रहेको हुन्छु, तर त्यहाँ चाहिँ सर्ट सर्ट क्लिप्सहरू हुन्छ। यहाँ चाहिँ पुरै एक ठाउँको जानकारी हुन्छ भने त्यहाँ चाहिँ छोटो क्लिप्स हुन्छ है त। तपाईँहरूको लागि जानकारीको लागि विशेष गरी मलाई Raj Limbu RAJLIMBU mini MINI biology vlog भनेर सर्च गरेर फलो गर्नुहोला। साह्रै मजाको हेर्नुहोला यो बेन्चहरू र यहाँ पानी सलललललल बगिरहेछ र यहाँनिर एउटा मजाको हट, यो चाहिँ ठ्याक्कै पोखरीदेखि माथि भित्तामा र यसरी बस्ने ठाउँ चाहिँ मार्बल लगाइएको छ। ठ्याक्कै गजबको बनिरहेछ। तपाईँहरू श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्कमा पक्कै पनि आउनुहोला, नछुटाउनुहोला। साह्रै गजबको पार्क बनिया छ, बनिँदैछ, बन्ने क्रममा छ।
सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूको सहयोगले गर्दा यो पार्क यति सुन्दर बनिने क्रममा छ। बनाउँदै हुनुहुन्छ हाम्रा साथीभाइहरू, हेर्नु सक्नुहुनेछ। छानो प्राइमर गर्नुभएको छ, यसलाई कलर गर्न बाँकी रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। यता यो चाहिँ ट्विन्स अरे क्या, अब ट्विन्स घर, यो चाहिँ मौलिक एकदमै पहाडे घर। पहिला अब जो जो हामी पहाडमा जन्म्यौँ उहाँहरूलाई चाहिँ यो घरको बारेमा थाहा छ। ठ्याक्कै छाना यो के भन्नु भी टाइपको हुन्छ। अहिले अब यहाँ धरान बजारतिर चाहिँ ढलाई गरेर होइन सम्म तेर्सो हुन्छ भने यो चाहिँ मौलिक घर ट्विन्स, त्यही पनि ट्विन्सहरू क्या, के भन्नु ट्विन्स भनेको जुम्लिया घर बनिँदैछ। निकै ठुल्ठुलो पो रहेछ त यो त, बाफरे कति बाई कतिको हो, गजब बनिँदैछ। बनाउँदै हुनुहुन्छ हाम्रा मित्रजनहरूले। यस्तो छ है त जेष्ठ नागरिक पार्कमा ट्विन्स घर, जुम्लिया घर होइन भेना, यो जुम्लिया घर अरे होइन हो? हाम्रो भेना त बोल्नै बोल्दैन अरे, जम्लिया घर अरे होइन।
हजुर, जम्लिया घर।
ल यस्तो राम्रो बनाएको छ। आहा आहा, चिटिक्क पारेर काम एकदम तीव्र गतिमा हुँदैछ। यता झैँ यतै फेरि धारै धारा छ, यहाँ एउटा धारा छ, यहाँ पर एउटा धारा छ, धारै धारा। यहाँ त जताततै धारै धारा नि।
त्यो हरियाली भयो, हरियाली हरियाली।
हो है। आज तिनजना मात्र हो मित्रहरू?
दुईजना मान्छे छ त।
ए माथि ऊ रेलिङ लाउँदैछन्।
दिपक र के
ए ल ल है मित्रहरू, आज पेन्टर मान्छे फेरि हेल्परमा।
मित्रहरू, काम भइरहेछ।
पनि यहाँ पठाइदियो।
यो त एउटा घरै रहेछ नि, बाफ्रे।
हजुर,
होइन ठुलै घर जस्तो नि, जस्ट लाइक होइन, यत्रोमा त एउटा परिवारै बस्न सक्छ होइन।
बस्न सक्छ मजाले। हजुर
यस्तो छ घरै, यो जुम्लिया घर अरे, अब ट्विन्स घर क्या, डबल घर
हजुर
भन्ने कुरो आछ भन्दा पनि ठ्याक्कै डबल घरै छ, ट्विन्सै छ। साह्रै राम्रो बनिरहेछ। यहाँ ढलाइ बस्छ होइन मुनि चाहिँ।
हजुर,
ल यस्तो हुँदैछ है त। यहाँ हाम्रो दाताज्यूहरूले हेर्नु पर्यो क्या। अनि यो चाहिँ के बाटो हो यहाँ तल यसो यसो?
हजुर, यस्तो घुमेर आउँछ यहाँ
ए will chair आउनु पर्यो नि त यहाँ त, बाफ रे बाफ।
बिचमा।
ल यस्तो छ है त, डिजाइन पनि खतरा रहेछ। यस्तो भेरेटारको घुम्ती क्या,
यस्तो आएर अनि यस्तो।
यस्तो घुमेर रहेछ नि। आहा ल, जेष्ठ नागरिक पार्क यसरी बनिँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। यो ट्विन्स घर चाहिँ यसरी बनिँदैछ। सम्पूर्ण जति पनि यो दाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूको सहयोगले गर्दा आज यो जेष्ठ नागरिक पार्क यसरी बनिँदैछ, बनाउँदै हुनुहुन्छ। ट्विन्स घर बनिँदैछ, विभिन्न संरचनाहरू बनिँदैछ। यहाँ तल बेन्चहरू आइसकेको छ, तल दुईवटा हडहरूमा मार्बलहरू लाइँदैछ, बिछ्याइँदैछ र काम हुँदैछ। प्रत्येक दिन जसो यहाँनिर निर्माणको काम भइरहेछ, श्रमदान भइरहेको छ होइन। यो जाने ठ्याक्कै ठ्याक्कै जाने बाटो है यो चाहिँ। अब यसरी सरर जाने, यो माथि जाने बाटो बनिँदैछ। काम धमाधम गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू, मित्रहरू। विशेष गरी यो टोली भन्नुपर्दा धेरैलाई थाहा छ, धेरैले चिन्नु पनि हुन्छ होला सायद। यो जेष्ठ नागरिक पार्क होइन, जेष्ठ नागरिक पार्क बनाइरहनु भएको छ र मितेरी पुल, गोर्खा चौतारी, रक गार्डनमा उहाँहरू काम गर्नुभएको थियो। निकै गजबको पार्क बनाउने टोली हुनुहुन्छ उहाँहरू पनि। ग्रिल उहाँहरूलाई सम्झन सक्नुहुन्छ, किनभने उहाँहरू एकदमै राम्रो काम गर्नुहुन्छ। तपाईँहरूको घर तथा होइन केही निर्माण गर्नु पर्यो भने चाहिँ यहाँनिर टोलीहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर चाहिँ काम गर्न सक्नुहुनेछ। ल, म चाहिँ आज यहाँको सम्पूर्ण जानकारी दिँदै आज यो नयाँ के भयो त, के थपिँदैछ त भन्ने कुरो जानकारी दिँदै म यहाँको भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। अघि पनि भनिरहालेँ, विशेष गरी आवर धरान अनलाइन मिडियामा जति मलाई माया गर्नुहुने सम्पूर्ण मित्रहरूलाई विशेष धन्यवाद। र फेसबुकमा पनि राज लिम्बू मिनी भ्लग छ, फेसबुकमा पनि फलो गर्नुहोला, हामी साथी बन्न सक्छौँ भन्दै यो ठाउँको तपाईँहरूलाई अपडेट दिइरहेको छु। यतापट्टि यो सामानहरू अनलोड गर्नुभएको छ, यसरी यो छानाको लागि टिनहरू ल्याउनु भएको छ, यता बिचमा माछा पोखरीहरू बनाउनु भएको छ लगायत यहाँनिर विभिन्न निर्माणको कामहरू भइरहेको छ। र आज विशेष श्रमदान छैन र निर्माण टोलीहरू पनि हुनुहुन्न। हाम्रो इन्जिनियर साहब माथि बसिरहनु भएको छ, उहाँ चाहिँ प्रत्येक दिन जसो आउनुहुन्छ। र ग्रिलका हाम्रा जति पनि मित्रहरू हुनुहुन्छ उहाँहरूले चाहिँ विशेष दिनै जसो यस ठाउँमा काम गरिरहनु भएको छ। यो ठुलो गमला यो लाइनै बस्छ भन्ने कुरो जानकारी दिनुभएको छ। यहाँ एउटा फर्स्ट प्र्याक्टिस हुँदैछ, यो खोलेपछि कस्तो हुनेछ त गमला भन्ने कुरो तपाईँहरूलाई मेरो भिडियो मार्फत देखाउने नै छु। यतापट्टि विशेष यो श्रम पार्कमा आउँदै हुनुहुन्छ भने खाजा नास्ता कहाँ खाने भन्ने धेरैजना अलमल्ल पर्नुहुन्छ। खाजा नास्ता खानको लागि चाहिँ यो तल्लोपट्टि ठ्याक्कै यता माथि पार्क छ, यो तल्लोपट्टि आउनुभयो भने चाहिँ यहाँनिर तपाईँहरू खाजा नास्ता आफूले चाहे जस्तो कस्तो खानु मन लाग्यो उस्तै खानु पाउन सक्नुहुनेछ। र यता यो ठाउँमा विशेष पहिला पनि देखाइसकेको छु, यो तामालुङ जताततै देख्न पाइन्छ। उता एउटा धाराको छेउमा पनि ठुलो छ है, यहाँ पनि एउटा ल्याउनु भएको छ, यहीँ कतै भएको। ल, यो भित्ता पनि ठ्याक्कै चिलाइसक्नु भएको रहेछ, खराइसक्नु भएको छ। अब यता ड्रेन, एउटा गजबको ड्रेन बस्छ यो माथिबाट, जुन खाजा पसलदेखि झरेको फोहोर पानी चाहिँ ड्रेनबाट कटौती गर्ने भन्ने कुरो छ। यतापट्टि स्टोर रुम हेर्नु सक्नुहुनेछ, यहाँनिर ढोको, सिमेन्ट, उहाँहरूको औजार, बेल्चा, गैँती लगायत होइन यहाँनिर चाहिँ सामग्री अथवा उहाँहरूको स्टोर रुम छ, यहाँ देख्न सक्नुहुनेछ। र यतापट्टि हाम्रो दैलेख बाको सुत्ने घर, ठेलामा सुत्नुहुन्छ। श्रम संस्कृति पार्क आजको वेदर देखिरहनु भएको छ, एकदमै ब्लू स्काई, वाउ छ, जस्ट वाउ। यतापट्टि पनि स्टोर। विशेष यहाँ श्रमदान गर्न आउनेहरूको चाहिँ दैनिकी उहाँहरू हाजिरी खाता छ, हाजिरी गर्नुहुन्छ, नाम टिप्नुहुन्छ, को कति दिन आयो भनेर उहाँहरूको पुरै अभिलेख हुन्छ र डाटा सङ्कलन हुन्छ र आर्थिक सहयोगीहरूको पनि पुरै नाम टिप्नुहुन्छ। एकदमै व्यवस्थित तरिकाले यो ठाउँमा श्रमदान गरिरहनु भएको छ। यतापट्टि सर्दो खोला र को ठ्याक्कै यतापट्टि यो ठाउँमा चाहिँ जेष्ठ नागरिक पार्क बनिँदैछ, बनाउँदै हुनुहुन्छ हाम्रा दिदीबहिनी, विशेष गरी दिदीबहिनी समूह र दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूको मेहनत, उहाँहरूको परिश्रमले यो बनमारा घारी, जुन बनमारा घारी थियो, अहिले एउटा सुन्दर पार्कमा परिवर्तन भइसकेको छ। पक्कै पनि अबको केही महिना, अबको केही समयपछि पक्कै पनि यो ठाउँ गजबको देखिनेछ र सुन्दर देखिनेछ। र पार्कमा सयौँ होइन सङ्ख्यामा हाम्रा ज्येष्ठ बाआमाहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि आरामदायी यो पार्कमा आराम गर्न सक्नुहुनेछ, मनोरञ्जन लिन सक्नुहुनेछ। तल खुल्ला स्टेज छ प्याराफिट स्टाइलमा, त्यो ठाउँमा पक्कै पनि उहाँहरूले गीत गाएर नाचेर होइन यहाँनिर विभिन्न मनोरञ्जनका सामग्रीहरू पनि राखिनेछ भन्नुभएको छ हाम्रो डिजाइनर साहबहरूले, जस्तै एक्सर्साइज गर्ने, बाकचाल खेल्ने होइन लगायत चेस खेल्ने, त्यस्तो खालको विभिन्न यहाँनिर मनोरञ्जनको सामग्रीहरू पनि राखिनेछ भन्ने कुरो हाम्रो डिजाइनर साहबहरूले जानकारी दिनुभएको छ। र मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई, मित्रहरूलाई धेरै धेरै धन्यवाद। र नयाँहरू निकै देख्छु म मेरो च्यानलमा, प्लिज our Dharan online मिडियालाई सब्सक्राइब गरिदिनु होला र साथसाथमा बेल आइकन चाहिँ पक्कै पनि प्रेस गर्नुहोला। बेल आइकन प्रेस गर्नु भएन भने चाहिँ मेरो भिडियो तपाईँहरू सामु आइपुग्दैन भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।